जुन जमिनले आकाशबाट वर्षने पानी पिउँछ, त्यो जमिनले प्रशस्त फसलहरू दिन सक्छ, त्यसले प्रशस्त फलहरू फलाउन सक्छ, फलहरू वृद्धि गराउन सक्छ। त्यस्तै जुन हृदयले परमेश्वरबाट आएका वचनलाई सर्लक्क लिन्छ, त्यो मनबाट ईश्वरका स्वर्गका ठुला ठुला फलहरू, गवाईका फल, आशिषका फल, धन सम्पत्तिका फल, उद्धारको फल 1000% प्रकट ईश्वरबाट भइरहेको छ। परमेश्वरले प्रकट गरिरहनु भएको छ। परमेश्वर पिताले प्रदान गरिरहनु भएको छ। पिताजी, सर्लक्क लिनु। जमिनले के गर्छ? पानीलाई सर्लक्क लिन्छ। उसले लिन्छ, तब उसले फल दिन पनि सक्छ। जुन जमिनले लिँदैन त्यसले फल दिन सक्दैन, जुन जमिनले लिन्छ त्यसले फल दिन सक्छ। त्यस्तै जुन हृदयले ईश्वरबाट आएका सकारात्मक वचनहरूलाई हृदयमा लिन्छ, मुखबाट बोल्छ, धन्यवाद गर्छ, तब त्यो जमिनले, त्यो हृदयले, त्यो विश्वासले करोड गुणा, अरबौं गुणा, खरबौं गुणा कामहरू ईश्वरको तर्फबाट प्राप्त गर्ने योग्य परमेश्वर पिताले गरेर दिइरहनु भएको छ। धन्यवाद पिता, मलाई बुझाउनु, मलाई इस्तेमाल गर्नु, मलाई सम्हाल्नु, तपाईँको काम गर्नु, तपाईँको महिमा दिनु। धन्यवाद ईश्वर, भइसक्यो। यस्तो महिमा हिजो घर घरमा खोज्यौँ, मानिसले बनाएको मन्दिरमा खोज्यौँ, हिजो चिज वस्तुमा खोज्यौँ, तर आखिरी यस्तो सबै कुरा कोसँग रहेछ? हामीसँग रहेछ। त यो हामीसँग छ भनेर जगाइदिनु भयो, चिनाइदिनु भयो कसले? हाम्रा गुरु येशू मसीहले। उहाँको द्वारा हामीले यस्तो महिमा पायौँ। ईश्वर परमात्मा पहिला पनि भनेका थियौँ, तर गुरुलाई स्वीकार गर्न पाएको थिएन। माथिल्लो तलामा जान चाहिँ खोज्ने, तर गेटको चाबी चाहिँ खोल्नु भएन भने माथिल्लो तलामा जान सक्नुहुन्न। हजुरहरू यहाँ भित्र आउन चाहिँ खोज्ने, तर ताला चाबी खोल्नु भएन, गेट खोल्नु भएन भने भित्र आउन सक्नुहुन्न। हाम्रा गुरु हाम्रो लागि स्वर्गको ताला चाबी बनिदिनु भयो। हामी आफैलाई पनि आज अब परमेश्वरले ताला चाबी सुम्पिनु भयो। सब कुरा ईश्वरले हाम्रो हातमा हालिदिनु भयो। अब हामी डरमा छैनौँ, अब हामी कमजोर छैनौँ, अब हामीमा ईश्वरले काम गरिसक्नुभयो। त्यसैले घरि घरिमा खोजे, मन्दिरमा खोजे, कहाँ खोज्यौँ त? घर घरमा खोज्यौँ, विभिन्न व्यक्तिहरूमा खोज्यौँ, संस्कारमा खोज्यौँ, रीतिरिवाजमा खोज्यौँ, तर भनेपछि त्यहाँ रहेनछ। अब अर्को ठोस कुरा, मेन कुरा, जड कुरा कोबाट पायौँ हामीले? ईश्वरबाट पायौँ। त्यसैले घरि घरिमा खोजे, मन्दिरमा खोजे, सबले गाउनुहोस् है। घरि घरिमा खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास। आशिष, महिमा, उपचार, उद्धार आफूसँग छ। अब बाहिर खोजेर के भेटिन्थ्यो हजुर? ईश्वरको बास हामीभित्र छ। सर्वज्ञ परमात्मा हामीसँग हुनुहुन्छ। अब संसारमा खोजेर कसरी भेटाउनु? त्यसैले भेटाएको थिएनौँ। आज सँगै भएको ईश्वरको महिमा जय जयकार गर्न पाएका छौँ। ताली अझै बजाउनुहोस्। रुख रुखमा खोजे, पात पातमा खोजे, रहेछ त हजुर? ईश्वरको बास कहाँ रहेछ? हामीसँगै यस्तो सामर्थ्य, यस्तो योग्यताले भरिएको विश्वास गर्न सक्ने आत्मा ईश्वरले दिनुभयो। हिजोको दिनमा संसारको आँखाले संसारको चिज हेरेको थियो, तर आत्माबाट जन्म लियौँ, आत्माको आँखाले ईश्वरको महिमा, ईश्वरको राज्य खोजी गर्यौँ। चाहिने कुरा त आफसे आफ ईश्वरले दिइसक्नुभयो। धन्यवाद पिता। अरू देखाउनु, अरू महिमा, अरू उन्नति, अरू आशीर्वाद दिइसक्नुभयो। कृतज्ञताको साथमा ईश्वरलाई धन्यवाद गर्नुभयो। ईश्वर प्रसन्न हुनुहुन्छ। परमेश्वरले महिमा दिइसक्नु भएको छ। शिलामा खोजे, तस्बिरमा खोजे, शिलामा खोजे, तस्बिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास। रहेनछ त हजुर, रहेनछ त। आज भन्नु मात्रै भएन, गरी देखाउनु भयो, प्रकट गरिदिनु भयो। कसले? परमेश्वर पिताले।